नमस्कार। साहित्यिक न्यानो अभिवादन सम्पूर्ण साहित्यिक मनहरूमा। आजको यस बसाइमा म अमन एकल उपस्थित भइसकेको छु। आजको बसाइमा यहाँहरूलाई एउटा कविता सुनाउने प्रयत्न गर्नेछु। कविताको शीर्षक छ काठमाडौँ छोड्दा छोड्दै। कवि हुनुहुन्छ छम गुरुङज्यू। छम गुरुङज्यूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको यस कविता वाचन गर्ने जमर्को गर्दछु। काठमाडौँ छोड्दा छोड्दै डेराको ढोकाको आवाजले पनि मलाई जाऊ भन्न सकेन। किताबहरूका जुलुसभित्र हिँड्दै आफ्नै मिल्दोजुल्दो कथा बालेर दिनरात नचपाइएका अक्षरहरूको एक एक बिम्बको ऐनामा ससानो अनुभवले उनेर काठमाडौँ कविता निहाल्दै पड्किन लागेको बम जस्तो जीवनको क्षण समेत यहीँ बिताएर केही वर्षको पखेटा काटी वर्षहरूकै उखेलिएका प्वाखले उड्दै उड्दै सबै अँध्यारो चिर्दै अनेक इच्छाहरू खसाली अधुरा स्वप्न गलैँचाभरि जहाँ काठमाडौँ उम्रनु पर्ने हो उहीँ नै रोपेर जाँदैछु गाउँ। साँझले कविहरूको आवाजको वस्त्र पहिर्याएको याद आउन खोज्दैछ। कविहरूकै गरम जमातले तताउँदा सहर तातेको याद आउन खोज्दैछ। आवाजहरू फोक्सोभित्र फन्को मार्दै शब्दहरू डुलिरहेछन् मैभित्र। हलुका नोस्टाल्जियाहरूले गीत गाएर कविताहरू उठिरहेछन् मैभित्र। सबेरै काँचो उज्यालो तान्दै यतै काठमाडौँ धकेलेर जाँदैछु गाउँ। पैताला मुनि भएर पनि काठमाडौँ नकुल्ची उतै गाउँ जाँदैछु। मेरो आफ्नै पैताला मुनि भएर पनि काठमाडौँ नकुल्ची उतै गाउँ जाँदैछु। आँखैमा बसेर पनि नहेरी लुकाएर काठमाडौँ छोपी लाँदैछु। डेराको ताल्चाको नाइटोमै छोडी काठमाडौँ, डेराको ताल्चाको नाइटोमै छोडी काठमाडौँ चाबी झैँ लिई गाउँ पस्दैछु। देशले वास्ता गर्न बिर्सेको भिसी थमन गुरुङको जन्मगाउँ साङ्लामा सोल्टिनीको सिङ्गापुरे च्यादर झैँ आकाशबाट एउटा तारा भई खस्दैछु। डेराको ढोकाको आवाजले पनि मलाई जाऊ भन्न सकेन, म जाँदैछु। धन्यवाद।